डिजिटल नेपाल इनिसिएटिभ फ्रेमवर्कको बारेमा यसको पूर्वार्धको कुरा गर्दाखेरि यो एकैपटक सुरु भयो। तपाईँको एउटा कार्यक्रम 2018मा भयो। ल, यसमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क प्रस्तुत गरिनेछ भनेर भनियो र संयोगवश त्यो कार्यक्रममा जाँदाखेरि मसँग दिल्लीमा पढेको एकजना मान्छे कन्सल्टेन्ट भएर पनि आएछ। उसले के भन्यो भने, "विवेक, हम लोग नेपाल में डिजिटल फ्रेमवर्क बना रहे हैं, तुमको मालुम है?" भनेर। "नहीं, अब तुम तो नेपालकै हो, तुमको मालुम होना चाहिए।" अनि त्यही क्रममा उसले उसँग त्यहाँ भेट भयो, कुरा भयो।
अब यो लगाउने सिजन आयो भनेर यहाँ घरमा फोन गर्दाखेरि गफ भयो होला उहाँहरूको पनि।
सो ग्लोबलाइजेसन गराइदियो नेपालको कृषिलाई चाहिँ, स्मार्ट कृषिले एउटा ग्लोबलाइजेसन ग्लोबलमा पठाइदियो।
हो। हो, जहाँ बसेर पनि नेपालको कृषिको बारेमा सोच्न सकिन्छ, प्लान गर्न सकिन्छ, वा चाहिँ आफूले बुझेको कुरा चाहिँ मैले फोनमा घरमा गफ हुँदाखेरि मेसेन्जरमा, वाट्सएप, फेसबुक जेमा गफ भयो भने कृषि कुरा पनि एउटा मेन्सन गरेर, ल है, यो अब यो लगाउने बाली आएछ, यो नयाँ चिज आएछन्, मैले यस्तो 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 भिडियो देखाएको थिएँ, तपाईँहरू इन्क्वायरी गर्नु भनेर त्यो खाले हिसाबले पनि साथीहरूले चाहिँ कम्युनिकेट गर्नु होला भन्ने चाहिँ मलाई लाग्छ।
यसको विशेषता के रह्यो भन्दाखेरि तपाईँको यो यसको चाहिँ ट्रान्ज्याक्सनको गोप्यता होइन, यसको ओनर को भन्ने कसैले थाहा नपाउने ट्रान्ज्याक्सन चाहिँ डिस्ट्रिब्युटेड लेजरमा बस्ने भए पनि र सबैले हेर्न सक्ने र यसको चाहिँ नि तपाईँको अब जुन चाहिँ कन्सेन्ससमा चाहिँ ट्रान्ज्याक्सनहरूलाई चाहिँ एप्रुभ गरेर राख्ने होइन, प्रुफ अफ वर्क, यस्तो क्वालिटीहरूले गर्दाखेरि यसको विश्वसनीयता भट्टै बढ्यो। बढेपछि यसको एडप्सन पनि त्यही अनुसारले बढ्यो। बढिसकेपछि अब के भयो भन्दाखेरि तपाईँको अब अहिलेको हिसाबले हेर्नु नि, ट्रिलियन डलरको चाहिँ तपाईँको यसको मार्केट क्याप छ।
तपाईँको टुरिज्मको कुरा गर्नु चाहिँ हामीबाट दुबई भनेको हामीबाट नजिकै छ। त्यहाँ सबै हातले बनाएर आर्टिफिसियल बाहेक केही पनि छैन। तर त्यहाँको 10% टुरिस्ट पनि यहाँ हामी कहाँ छैन दाइ। त्यो भएर हामीसँग यत्रो प्राकृतिक रूपले हामी यति धनी भएर पनि मान्छे त सबै त्यो आर्टिफिसियल त हेर्न कोही पनि आउँदैन। आर्टिफिसियल त तपाईँले इन्टरनेटमै हेर्न सक्नुहुन्छ सबै कुरा होइन। तर यो प्राकृतिक यो महसुस यहाँ पुगेर यो पोस्टर जस्तो गरेर यो हातले कोरेको जस्तो हिमालहरू त हामीसँग बाहेक कोहीसँग पनि छैन क्या दाइ।
छैन।
यस्तो अमूल्य सम्पत्तिहरू हामीसँग भएर पनि हामीले चाहिँ टुरिज्ममा चाहिँ खासै त्यति नेपाल सरकारले स्पेसली त्यति फड्को मारेको चाहिँ म ठान्दिनँ दाइ।
के के हाम्रोमा कमी छ, कमजोरी छ। अब भन्नुपर्दाखेरि यहाँ हेल्थ सेक्टरमा डेभलपमेन्ट भएको नभएको होइन। प्राइभेट मेडिकल इन्स्टिट्युसन्सहरू देख्छु म, जुन चाहिँ हस्पिटल्सहरू देख्छु, इन्टरनेसनल लेभलको छ है। यहाँ मैले जुन हस्पिटलहरू, अब नाम त नलिउँ, तर मैले जति एक्सपिरियन्स गरेको छु, इन्टरनेसनल लेभलको छ। तर यसले कतिको जनतालाई चाहिँ सेवा दिइरहेछ त? हामी still we are under develop country भएको हुनाले चाहिँ अब मैले हेर्दाखेरि चाहिँ अब डेभलपिङ त डेभलपिङ होइन, ल डेभलपिङै भनौँ, गर्दाखेरि पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भने जुन चाहिँ जेनरल पपुलेसनले यसको फाइदा पाएको छ कि छैन, whether they can afford the services or not, त्यो एउटा क्वेसन आउँछ।
डेभलपिङ कन्ट्रीको कन्टेक्समा।
पुर्याउने काम चाहिँ अहिले तपाईँको मोबाइल अपरेटर्स होइन, अनि आइएसपिज र हेर्नु न टेक्नोलोजी वाइज भन्नुपर्दाखेरि अब अहिलेको चलेको टेक्नोलोजी भनेको अब टेलिकमहरूको 4G, अब सुन टु बी 5G होइन, अनि आइएसपिजहरूको अब फाइबर टु होम होइन, अनि त्योसँगै तपाईँको सेटेलाइट पनि ह्यान्ड इन ह्यान्ड।
डिजिटल एजुकेसनको प्लेटफर्ममा चाहिँ विशेष गरी इन्टरेक्टिभ होइन कुराहरू चाहिँ सिकाउने भनेर चाहिँ कन्सेप्चुलाइज गराएको छ। एउटा चाहिँ त्यो भयो। अनि दोस्रो चाहिँ डिजिटल एजुकेसनले चाहिँ के पनि ल्याउन खोजेको जस्तो लाग्छ भन्दा चाहिँ अब टिचर चाहिँ यो वान वे क्लासरुमबाट चाहिँ अलिकति हट्नु पर्यो, इन्टरेक्टिभ मोडमा जानु पर्यो।